दर्शकबिन, नेपालीमा एउटा उखान छ नि, जति दुःख दिन्छौ देऊ दैव, तर थोरै दया राखी मलाई मारिदेऊ भने जस्तै बिचारी भुन्टीको हाल भने बेहाल भएको छ। मरेतुल्य भएर जिउँदो भएकी भुन्टी न त दिमागले नै काम गरेको छ, न त कोही आफ्नो मान्छे हो भनेर राम्रोसँग चिनेकी छिन्। बेला बेलामा झसङ्ग हुने र तर्सिने गरेकी भुन्टी आफ्नो बच्चाको कोखमा पेटमा बच्चा छ या छैन भन्ने कुरा समेत थाहा थिएन। यता श्रीमान पोइ बुढाले अलिकति दया गरिदिएको भए पनि हुन्थ्यो। कहिले कपडाहरूलाई पोको पारेर मेरो बच्चा मेरो बाबु भन्दै खेलाएकी हुन्छन्। आखिर कस्तो जिन्दगी है। भूपेन्द्रले सोचिदिएको भए हुन्थ्यो, परिवारले सोचिदिएको भए हुन्थ्यो। त्यही बालकुमारी कति धेरै पापिनी रहेछिन्। कमसेकम भुन्टीको माया नभए पनि भुन्टीको पेटभित्रको बच्चाको त माया हुनुपर्ने हो, तर त्यो पनि भएन। बिचारी भुन्टी अहिले निराश हुने हो कि खुसी हुने हो केही थाहा छैन। घरिघरि रुन्छिन्, घरिघरि कराउँछिन्। सपनामा पनि त्यही सासू आउँछिन्। सासू आएर आफ्नो बच्चालाई कच्याङ कुचुङ गरेको र आफूलाई लडाएको सम्झिन्छिन्। अनि विपनामा आउँदाखेरि र अलिकति होस आउँदा उनी त्यो सबै बिर्सिन्छिन्। हो, भुन्टीको जिन्दगी नर्क भन्दा पनि कुनै फरक भएको छैन। भनिन्छ नि नेपाली समाजमा त मलाई मारिदेऊ बरु यति धेरै पीडा नदेऊ भने जस्तै भुन्टीको जिन्दगीमा भने पीडै पीडा भएको छ। कति धेरै पीडा सहन सक्ने नारी हुन्। हुन त यसअघि पनि उनले पीडा सहेकी हुन्, सहेर पनि हाँसेरै हिँडेकी थिइन्, सबैलाई खुसी भनेकी थिइन्, आफ्नो पीडा कसैलाई देखाइनन्। त्यही नदेखाएकै कारण आज धेरै दबाइयो, दबाएर भुन्टीलाई यति धेरै पेली।